हामी अहिले चुनावी प्रचार प्रसारको सिलसिलामा छौँ र तपाईहरुलाई गजब लाग्न पनि सक्छ। अरूहरूको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूले चुनाव प्रचार प्रसार गर्ने शैली र हाम्रो चुनाव प्रचार शैलीमा फरक छ। यो फरक हुनुको कारण मुख्य के हो भने हामीले जहिले पनि एकदम काम गरी खाने जनता, गरिब, किसान, मजदुर र कामदार वर्गको पक्षमा हामीले काम गर्ने भएको हुनाले यस चुनावलाई हामीले एउटा राजनीतिक छलफल गर्ने चौतारीको रूपमा हामीले लिएका छौँ। र नेपाल मजदुर किसान पार्टीले पञ्चायतकालदेखि चुनावलाई उपयोग गर्दै आएको छ र त्यो चुनाव उपयोग गर्ने क्रममा आफ्नो पार्टीका धारणाहरू राख्ने र अरू पार्टीले ल्याएको घोषणापत्रको बारेमा के छ त्यस्तो र उनीहरूले विगतमा के कस्ता काम गरे भन्ने विषयमा हामी छलफल गर्छौँ। र छलफल गर्ने क्रममा र नेपाल मजदुर किसान पार्टी भनेको के हो भन्ने पनि हामीलाई थाहा छ। वास्तविक मैले अघि भने काम गरी खाने, वास्तविक साँचो अर्थमा काम गरी खाने वर्ग भन्नाले हाम्रो यो विश्वमा अथवा हाम्रो देशमा दुई वर्ग हुन्छ। त्यो दुई वर्ग मध्येमा एउटा पुँजीपति वर्ग अर्थात् तिनीहरूलाई धनाढ्य वर्ग पनि भनिन्छ र हामी काम गरेर खाने गरिब वर्गहरू हुन्छौँ। र हरेक जात जाति भाषा भाषीमा यो दुईटा वर्गको नेतृत्व गरिरहेको हुन्छ। हामी कामदार वर्गको पक्षमा, काम गरी खाने जनताको पक्षमा, शोषित पीडित जनताको पक्षमा हामी त्यसमा वकालत गर्छौँ र हामी त्यसलाई अगाडि बढाउन र उनीहरूलाई सचेत र सङ्गठित गर्ने पक्षमा लाग्छौँ। र अर्को वर्ग छ जुन पुँजीपति वर्गको पक्ष, हामी त्यसलाई पुँजीवादी पार्टीहरू नै भन्छौँ। र त्यो पुँजीवादी पार्टीहरूले के गर्छ भन्दाखेरि हो हल्ला गर्ने, घोषणापत्रमा धेरै ठुला ठुला कुरा गर्ने, विकासका कुराहरू गर्ने, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ आउने, तर वास्तविक सत्तामा गइसकेपछि उनीहरूले केही पनि गर्ने काम गर्दैनन्। र इतिहासको कुरा र विगतको कुरालाई हामीले सम्झने हो भने 2007 सालदेखि नेपाली कङ्ग्रेस 10 पटकसम्म सरकारमा गइसक्यो र त्यो 10 पटक सरकारमा जाने क्रममा 2011 सालमा हाम्रो नेपालमा यस्ता एकजना मान्छेले र उनको परिवारले सन्तान जन्माए, जो हुनुहुन्छ कृष्णप्रसाद कोइराला भन्ने, र उनको ज्येष्ठ पुत्र मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बखतमा कोशी सम्झौताका काम गरे र त्यसपछि 15 सालको चुनावपछि उनकै छोरा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री बने। नेपाली कङ्ग्रेसको बहुमत, दुई तिहाई बहुमत आयो र गण्डक सम्झौता गरे। र त्यसैको सिलसिलामा 2053 सालमा आएर गिरिजाप्रसाद कोइरालाले हाम्रो टनकपुर अथवा महाकाली सन्धि गरे। हेर्नुहोस्, र अहिले महाकाली नदीको बारेमा र गण्डक नदीले त्यहाँको जनतालाई दुःख दिएको बारेमा, कोशी नदीले त्यहाँको कटान गरेर त्यहाँको हाम्रा गरिब जनताहरूको बिल्लीबाट गराएको तपाईँहरूले समाचार र नेपाल टेलिभिजनबाट पनि तपाईँहरूले हेर्नुभएको छ होला। त्यसकारण यिनीहरूले त्यो के गरे त भन्दाखेरि भारतलाई खुसी पार्नको लागि नेपाली कङ्ग्रेसले त्यसरी गर्यो। र त्यसको साथसाथै म यहाँहरूलाई थाहा छ तैपनि म स्मरण गराउन चाहन्छु, 2046 सालको जनआन्दोलन पश्चात 47 सालमा यो अन्तरिम सरकार बन्यो। त्यसमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए र त्यसको साथसाथै एमालेका त्यतिखेर माले, अहिले एमाले साहना प्रधान र झलनाथ खनाल मन्त्री भए। साहना प्रधान उद्योग मन्त्री बने र झलनाथ खनाल कृषि तथा वन मन्त्री बने। र उनीहरू भारत भ्रमण गर्ने क्रममा नेपालबाट बग्ने सबै नदीहरू साझा नदी हो भनेर सही गरिदिए। र 53 सालमा एमाले र काङ्ग्रेस मिलेर दुई तिहाई मिलेर त्यतिखेर के थियो भन्दाखेरि कुनै पनि प्राकृतिक स्रोत र साधनमा र महत्त्वपूर्ण काम गर्ने क्रममा सदनको दुई तिहाई बहुमत चाहिने थियो। त्यो दुई तिहाई एमाले पनि काङ्ग्रेससँगै गर्यो, काङ्ग्रेसलाई साथ दिएर हिन्दुस्तानलाई खुसी पार्यो। र अहिले हामीले चुनावी नारा यसैले ल्याएका छौँ, यो भारतीय दलाल र भ्रष्टाचारीहरूलाई हराउनको लागि नेपाल मजदुर किसान पार्टीलाई जिताउँ र मतदान गरौँ भनेर हामीले आह्वान गरिरहेका छौँ। र यिनीहरू भारतको पृष्ठपोषकको रूपमा जहिले पनि भारतलाई खुसी पार्ने काम गर्छन्। जब जब देशमा सरकार परिवर्तनको कुरा आउँछ, त्यो कुरो आइसकेपछि हिन्दुस्तानमा गएर उनीहरू लम्पसार पर्छन् र हिन्दुस्तानको आशीर्वादले उनीहरूले के गर्छन् त भन्दाखेरि सरकारमा सामेल हुन्छन्। जब जब उनीहरू सरकारमा जान्छन् र नेपाली कङ्ग्रेसको सरकार आइसकेपछि हाम्रो देशमा उद्योग धन्दाहरू निजीकरण गरे, जस्तै हेटौँडा कपडा कारखाना, रघुपति जुट मिल, ओरिएन्टल म्याग्नेसाइट, हाम्रो भक्तपुरको इँटा टायल कारखाना, हरसिद्धि इँटा टायल कारखाना, त्यसै गरी तपाईँको बाँसबारी छाला जुत्ता कारखाना, यस्ता कुराहरू चाहिँ उनीहरूले निजीकरण गरे। त्यो निजीकरण गर्ने क्रममा पनि हाम्रा भारतको दलाली लागेर हाम्रो नेपालीहरूलाई अगाडि राखेर भारतीय पुँजी, एकाधिकार पुँजी हाम्रो नेपालमा भित्र्याए र भारतलाई खुसी पारे। भयभरको सम्पत्ति हाम्रा त्यस्ता उद्योग धन्दाहरू, कल कारखानाहरू कौडीको मूल्यमा हिन्दुस्तानलाई सुम्पिए। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न के चाहेको भने अब उनीहरूले घोषणापत्रमा ल्याएका छन्, हामी युवाहरूलाई रोजगार दिन्छौँ भनेर उनीहरूले कुरा ल्याएका छन्। र हाम्रो पार्टीले के कुरा उठाएको छ भने तिमीहरूले जहिले पनि झुटो कुराहरू गरेर जनतासँग मत माग्छौ र त्यो निजीकरण गरेका उद्योगहरू पुनः सञ्चालन गर, फिर्ता ल्याऊ र उद्योग धन्दाहरू नेपालमा खोल। यो खल खल्यानीहरू, कृषिहरू, सबै भूमिहरू चाहिँ उर्वर भूमिहरू चाहिँ बाँझो रहेको छ। त्यो बाँझो भूमिहरूलाई तिमीहरूले कृषिबाट आधुनिकीकरण गरेर किसानहरूलाई राम्रो राहत देऊ र यहाँ युवा युवतीहरूलाई रोजगारीको लागि कल कारखानामा काम गर्नलाई मजदुरीको बन्दोबस्त गर भनेर हाम्रो पार्टीले कुरा उठाइरहेको छ। तर भारतलाई खुसी पार्ने र हाम्रो गरिब जनतालाई दुःख दिनको लागि उनीहरूले त्यसरी जुन उद्योग धन्दाहरू सञ्चालन गर्ने कामहरू गरिरहेका छैनन् र त्यसकारण हामीले उनीहरूलाई भारतीय दलालै हो भनेर भारतलाई खुसी पार्ने, भएको सम्पत्ति भारतलाई दिने, नदीनाला भारतलाई दिने अनि विद्युत उत्पादन गर्छौँ, अबको 10 वर्षपछि 10,000 मेगावाट बिजुली उत्पादन गर्छौँ र यहाँ चाहिँ हराभरा गराउँछौँ भनेर उनीहरूले भन्दै आइरहेको छ। यो आजभन्दा 10 वर्ष अगाडिदेखि एमाले पनि त्यही कुरो ल्याइरहेको छ, काङ्ग्रेसले पनि त्यही कुरो ल्याएको छ। तर त्यो कुरो ल्याउने, पानी जति भारतलाई दिने, उनीहरूलाई सन्धि सम्झौता गर्ने, अब हामीलाई चाहिँ लोड सेडिङ मात्रै गर्ने र उनीहरूले विद्युत उत्पादन गर्ने, त्यो जललाई उपयोग गर्ने र पानीलाई उपयोग गर्ने कामहरू उनीहरूले गरिरहेका छैनन्। र त्यसकारण हामीले के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस, एमाले र माओवादीले जुन जनतालाई घोषणापत्रको आधारमा उनीहरूले मत मागेका छन्, त्यो घोषणापत्र अनुसार कुनै पनि काम गरिरहेको छैन। त्यसकारण हिजो राणा शासनमा राणाहरूले भारतको इसारामा अथवा इस्ट इन्डिया कम्पनीको इसारामा उनीहरूले शासन चलाए र राणा शासन 2007 सालमा अन्त भयो। त्यसपछि प्रजातन्त्र स्थापना भइसकेपछि मैले अघि नै भने 11 सालमा उनीहरूले कोशी सम्झौता गरे, 16 सालमा गण्डक सम्झौता गरे र 53 सालमा आएर उनीहरूले एमालेलाई सहित लगेर उनीहरूले गण्डक के अरे महाकाली सन्धि गरे। त्यसकारण हिजो राणाहरूले जे गरेको थियो काङ्ग्रेसले त्यही गर्यो र काङ्ग्रेसले जे गरेको छ त्यहीसँगै एमाले पनि गर्दैछ। र माओवादी 62-63 को आन्दोलन पश्चात सरकारमा गयो, जनताले उनीहरूलाई मत दिए र हिजो एमाले काङ्ग्रेसले जे गरेको थियो त्यही काम माओवादीले पनि दोहोऱ्यायो। त्यसकारण हाम्रो पार्टीले के भनेको छ भने यो काङ्ग्रेस, एमाले र माओवादी भनेको यी गाँसे गुसे सबै एकै नासे हो भनेर भनेको छ र भारतीय दलालहरूको र भारतीय इसारामा चल्ने भएको हुनाले यिनीहरू दलाल पार्टीहरू हुन् र यिनीहरूले पुँजीवादी पार्टीहरू हुन् भनेर हामीले भनेका छौँ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कामदार वर्गहरू, हामी काम गरी खाने किसान वर्गहरू, अब हामीले हाम्रो पक्षमा अथवा नेपाल मजदुर किसान पार्टीको पक्षमा तपाईहरूले हाम्रो संसदमा खेलेको भूमिका, विगतको पञ्चायती अवस्थामा राष्ट्रिय पञ्चायतमा खेलेको भूमिका र देश बचाउने, हाम्रो राष्ट्र बचाउने र हाम्रो स्वाभिमान बचाउनको लागि नेपाल मजदुर किसान पार्टीले सङ्घर्ष गर्दै आइरहेको छ।
र त्यो सङ्घर्षलाई तपाईँहरूको यो काँक्राबारीबाट पनि हाम्रो पार्टीलाई मत दिनुहुनेछ र त्यो मतले हाम्रो नेपाल जोगाउने, त्यसपछि हाम्रो भक्तपुर जोगाउने, त्यसपछि सिपाडोल र यो काँक्राबारी जोगाउने र हामी नेपाली भएर बाँच्नको लागि हाम्रा प्रतिनिधिहरूले त्यहाँ प्रतिनिधि सभा र प्रदेश सभामा त्यो कानुनी सङ्घर्ष गर्नेछन्। त्यसकारण यहाँ अब विकासको कुराहरू लिएर आउन सक्छन्। एमाले त्यही कुरो लिएर आएछ। विभिन्न ठाउँमा हामीले सभा गर्ने क्रममा